आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो health subject sports training in physical education भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 2 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन चाहिँ रहेको छ define sports training, explain its aims and objectives भनेर चाहिँ रहेको छ। खेलकुद प्रशिक्षणलाई परिभाषित गर्दै यसको लक्ष्य र उद्देश्य उल्लेख गर्नुहोस् भनेर क्वेसन रहेको छ। खेलकुद प्रशिक्षण भन्नाले एउटै उद्देश्य प्राप्तिका लागि प्रशिक्षकले केही ज्ञान सिप दिने र खेलाडीले केही लिने प्रक्रियालाई बुझिन्छ। तालिम बिना खेलाडीको खेल क्षमता विकास हुन सक्दैन। मेट्जुको परिभाषा अनुसार खेल तालिम भनेको शारीरिक व्यायामद्वारा असल खेल प्रदर्शनका लागि खेलाडीहरूलाई तयार पार्ने आधारभूत संरचना हो। त्यसैगरी हरदयाल सिंहका अनुसार खेलाडीलाई खेलकुदको लागि तयार पार्ने आधारभूत प्रशिक्षणलाई खेलकुद तालिम भनिन्छ। तालिमको लक्ष्य तथा उद्देश्यहरू, aims and objectives of training. खेलाडीहरूमा प्राविधिक सिपको विकास गर्नु, खेलाडीहरूको व्यक्तित्व विकास गर्नु, खेलप्रति दृढतापूर्वक ध्यान लगाउनु, उच्चस्तरीय खेल प्रदर्शन गर्नु, खेलप्रति दृढतापूर्वक ध्यान केन्द्रित गर्न लगाउनु, खेलाडीहरूमा अनुशासित भई खेल्ने बानीको विकास गर्नु, खेलाडीहरूमा कठोर परिश्रम र मेहनत गर्ने बानी बसाल्नु, खेलाडीहरूको सिप र दक्षतामा उच्चतम अभिवृद्धि गर्नु, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सफलता प्राप्त गर्ने कार्यमा खेलाडीहरूलाई उत्साहित गर्नु आदि। यो चाहिँ यति नै रहेको छ, छोटो रहेको छ, पढ्दै गर्दाखेरि चाहिँ छोटो रहेको छ, तर यसलाई तपाईँले चाहिँ एन्सर लेख्न थाल्नुभयो भने यसमा धेरै कुराहरू तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र मैले यहाँनिर यो डिफाइन स्पोर्ट्स ट्रेनिङ भन्दाखेरि चाहिँ मैले यहाँनिर थोरै कुराहरू लेखेको छु, एउटा एउटा पोइन्टहरू लेखेको छु। यो what is sports training भन्ने कुरामा चाहिँ यो खेलकुद प्रशिक्षण भनेको के हो भन्ने कुरा मैले एउटा मात्र नोट गरेको छु। अरू पनि तपाईँले सजिलो पाउनुभयो भने त्यसलाई नोट गरेर त्यसलाई याद गर्न सक्नुहुन्छ। र यो परिभाषामा दुईटा मैले नोट गरेको छु, अरू पनि तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ यदि तपाईँले पाउनुभयो भने। यो चाहिँ यति नै रहेको छ। क्वेसन नम्बर 2 को मैले तपाईँलाई चाहिँ मेन मेन पोइन्टको भिडियो यो नोट सेयर गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गरेर याद गर्नुहोस् र याद गरिसकेपछि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै क्वेसनहरूको बाँकी रहेको तपाईँले चाहिँ आउने समयमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।